यो बाजे लैदिउँ क्या। जाने बाजे, भिमात भिमात आउनु जाऊँ।
उतै हो बाबु।
तपाईँ पनि जानु लाग्यो नि?
हजुर
तपाईँ पनि जानु लाग्यो हो नि? आउनु बस्नु ल।
धन्यवाद।
ल ठोकिनु भयो क्या है? ल त्यो राम्रोसँग लिएर बस्नु है।
कहाँ पऱ्यो बाबु घर?
हामी त दमौली हो, भिमात हल्का काम थियो, त्यो भएर जानु लाग्यो कि।
ए हजुर,
त्यो पहिला आएको थिएँ म, पहिला आएको थिएँ, अनि आज चाहिँ धेरै पछि आएको हो।
कहिले कहिले आउनु भएको छ बाबु? हजुर हजुर, बस कहाँ होला बाबु?
यहाँ साथी गइरहेछ अगाडि, साथीसँग आएको हो।
हजुर,
साथी चाहिँ अगाडि छ, अनि यसो हेरेको तपाईँ अनि बाटोमा कुरिरहेको रहेछ, त्यो भएर अनि।
गाडी आउँछ कि भनेर कुरेको
ए गरुङ्गो होला यो त है?
गरौँ न त होइन, त्यो हावाले
अँ हावाले अलि।
यस्तो गर्छु।
अनि यो चाहिँ कहाँ के लिएर जान लाउनु भएको?
हजुर,
यो चाहिँ के लिएर जान लाउनु भएको? यो
यो के बाबु, त्यो पानी टिनको पानी अटाउनलाई तोडी होला जस्तो लाग्यो होइन?
ए अँ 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 यसलाई टिनबाट बग्ने पानीलाई यसबाट चाहिँ कटाउनु मिल्यो नि त, एक साइडमा झार्न मिल्यो।
हजुर हजुर, फरर पानी टक्कामा यसलाई यसो मिलाएर हुन्छ कि भनेर
अँ ए ए ए भनेपछि गाडी कुर्दै हुनुहुन्थ्यो, म आइदिएँ है। ए
एकजना भाइले भन्नुभयो कि, अनि म बसिरहेको, म जान्छु भनेर भन्नुपर्छ नि त, म लैदिन्छु लैदिन्थेँ नि त, अब बोल्दै नबोले हामीलाई के थाहा हुन्छ र, कोही पनि सहयोग गर्छु भन्ने आत्मा भएको मान्छे हुन्छ नि त, सबै एकै त हुँदैन नि त, कसै त रोक्दिनु न जान्छु न भने पनि वास्ता नगरी हिँड्ने खाले पनि हुन्छ।
अँ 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 त्यही त, त्यो थाहा भएन नि त, मान्छेहरू नि हुन्छ। अँ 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 हो, अँ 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 हजुर अँ हुन्छ हजुर। अँ
अब सबै मान्छे एकै त हुँदैन होइन।
हुँदैन हजुर, अँ त्यो त हुँदैन। यस्तो हो, आफूलाई आवश्यकता परेपछि ठाउँमा आफूले आफ्नो बोली बोल्नु नै पर्छ कि।
हजुर हजुर हजुर
आफूले भनेन भने त झन् अब हामी जस्तो मान्छेलाई झन् थाहा नै हुँदैन।
हजुर हजुर
तपाईँहरूले भन्यो भने थाहा हुने हो र रोक्ने हो, हामीले पनि लगिदिने हो मिलेसम्म।
हजुर,
नभए त अब मनको कुरा मनमै रह्यो भन्छ नि, एउटा गीत छैन, चिठी तिमीलाई लेखु भन्थे मनको कुरा मनमै रह्यो।
मनको कुरा मनमै र मनको कुरा
अँ हो। अनि भिमा चाहिँ कहाँसम्म जानुहुन्छ तपाईँ? भिमा चोकमा छोडिदियो हुन्छ तपाईँलाई?
जहाँ कुमार चोकमा साइकल राखेको छु बाबु, जान्छु
ए अँ तपाईँको चाहिँ भिमातबाट नि माथि जाने हो?
जलन्ती भन्ने ठाउँमा।
ए कति टाइम लाग्छ त्यहाँ भिमातबाट तपाईँ साइकलमा जाँदा?
लाग्दैन 5 मिनट।
5 मिनट पुग्छ है?
हजुर,
ए
एउटा इतिहासमा नाम राख्छु भन्ने जस्तो मान्छे कम हुनुको तात्पर्य त्यस्तै वातावरण त्यस्तो शिक्षामा हुर्किन नपाउनको कारणले नै होला कि है।
त्यो त त्यही हो। अब जुन समाजमा शिक्षा छैन, अशिक्षा धेरै छ होइन, त्यहाँको त बच्चादेखि लिएर हरेक व्यक्तिहरूसँग त त्यो मनमा अरूलाई मद्दत गर्नेदेखि लिएर के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने उसमा ज्ञान गुणै हुँदैन नि त।
हजुर हजुर
ज्ञानै नभइसकेपछि त अब शिक्षा दीक्षा नै नपाएको व्यक्तिले त समाजमा त चाहेर पनि उसले भनेअनुसारको गर्नुपर्ने खालको चाहिँ परिवर्तन ल्याउन सक्दैन नि त होइन, मद्दत पनि गर्न सक्दैन।
हजुर
कतिलाई थाहा नभएरै त्यस्तो पनि भइरहेछ होइन, कति मान्छे राम्रै भएर नि उसले आफूले गर्न सकिरहेको छैन नि त।
हजुर हजुर,
त्यस्तै हो बुवा, अब के भन्ने, अब कडै भनिदियो क्या।
अब राम्रो गर्छु भन्ने परायको मन त होला।
अँ
अब कतिपय त्यस्तै अब ठग भएर ठगिएको ठगा, मलाई त ठग्यो भने ए म मात्रै सोझो भएर म मात्रै इमान्दार भएर भन्ने कुरा पनि त्यसमा त्यसरी समाजको परिवेशले गर्दाखेरि उसभित्र त्यस्तो कुराहरू घुसिएर पनि त्यो हुनसक्छ है।
हो। अँ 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 कति सोझो मान्छेलाई दुनियाँले ठगिदिएपछि सबैले मलाई ठग्यो म पनि किन नठग्नु अरूलाई भन्ने खालको नि भइदिन सक्छ।
हजुर हजुर
हुन त त्यही हो, आफूलाई जे पर्छ मान्छेले गर्ने त्यही हो नि त।
हजुर, मार्छ भने कोही बोलीले मान्छेलाई जीवित गराउने कि उत्साह दिने के।
अँ कोही उत्साह दिने हो मान्छेलाई। अब सबैले मद्दतै गर्नुपर्छ भन्ने छैन क्या, बोलीले मात्रै मद्दत गरिदिने हुन्छ क्या।
हजुर, मान्छे त्यही मान्छे बोली त बोली नै हो नि, त्यही बोलीले नराम्रो नराम्रो बोलिदियो भने उसको मन कति निराश हुन्छ।
हो त बोली, त्यही त त्यही त
त्यो बोलीले गर्दा मान्छे झुन्डिएर मर्न फलार्न पनि जान सक्छ।
जान सक्छ नि,
त्यही बोलीले गर्दा म खुसी भएर नाच्छ।
खुसी भएर हुन्छ हो। अघि तपाईँ त्यहाँ बाटोमा पर्खिराख्नु भएको थियो, त्यति अब सोद्धाखेरि तपाईँको काम पनि बन्यो होइन।
हजुर, त्यो आत्माको कुरा देखियो कि फरक छ।
हो
म त शरीरमा त म त के चिन्थेँ हेर्छ नि, तपाईँ राम्रो राम्रो सुनको औँठी लगाएको, कोट प्यान्ट लगाएको भए पनि मैले त बाहिरबाट हेर्दा त तपाईँलाई राम्रै लाग्थ्यो, तर आत्मा भित्र कस्तो छ भन्ने कुरा मैले देखिँदैन।
त्यही त, न त म थाहा हुँदैन नि त, देखिँदैन नि त।
हजुर
हो, सही भन्नुभयो। त्यही हो, अब लिएर जानु केही छैन, लिएर जानु त कसैले केही लिएर जाँदैन संसारमा।
हजुर,
त्यही एउटा राम्रो व्यवहार गर्ने हो, नाम होस्, राम्रो कामले चिनोस् मान्छेले, होइन?
होइन, त्यो जस्तो बहुमूल्य कुरा नै केही पनि छैन कि भन्ने हो भने, होइन त।
हो, त्यही त, त्यही त हो नि। अब अहिले तपाईँसँग जति पैसा भए पनि
पारस्परिक सद्भावहरू, प्रेमहरू जस्तो ठुलो कुरा केही नै छैन।
हो छैन। अब नेपालमा नेपाली सबैजना एउटै समाजमा अब सबैजना मान्छे नै हो, नेपाली नागरिक भएर एकअर्कालाई दुःखमा परेको देखिदेखि पनि सहयोग नगर्ने मान्छेहरू छन् यहाँ अझै पनि, होइन? तर
नेपाली संस्कृति भन्ने त त्यो हो नि त खास परम्परा त, होइन?
हो नि, त्यही त, त्यही त हो नि। एकअर्कामा सद्भाव, मित्रता, होइन, सहयोगको भावना यस्तो हो नि त राख्नुपर्ने त।
हजुर
झैँ झगडा गरेर यताउति गरेर कसै केही हुने नि होइन।
हजुर,
प्रगति हुन्छ भने लौ त नि ल, प्रगति नै हुँदैन भने त्यो होइन, मनमा रिस लिएर नि केही हुँदैन के। तपाईँको ठाउँ आइपुग्नु लाग्यो होला अब है।
मान्छेले त्यस्तो समाज खोजिराखेको छ नि त।
हो, अहिले त पहिलाभन्दा धेरै परिवर्तन भइसक्यो नि।
हजुर
अहिले त तपाईँको बाटोमा कसैको केही हराएको भयो भने मान्छेहरूले फोन गरी गरी पनि दिने चलन भइसकेको छ।
हजुर हजुर, त्यो पनि एउटा विकासै हो कि।
यो पुल त रङ लगाएर कति राम्रो देखेछ है। हो, विकासै हो नि त, होइन?
हजुर,
आँखाले देख्ने कुरा मात्रै विकास होइन कि अब तपाईँको यदि
भौतिक विकास मात्रै नभएर आत्मिक विकास पनि हो नि त।
हो त। ल साथीहरू, मिठो कुरा भयो आज।
त्यो कुराको विकास गराउनु पनि एउटा विकास हो नि त, विकास परिवर्तन।
हो, परिवर्तन हो नि। र त्यो परिवर्तन भनेको अब समाजले नै गर्न सक्छ क्या।
मैले हजुर कुरा काटेँ है त, त्यहाँ के अरे उसमा पुलमा के एउटा बच्चाले पैसा हराएछ, अनि पैसा हराएछ, अनि बिचरा उसको मनमा पीडा भयो नि त।
हजुर, भन्नु न। हजुर,
अनि मैले के अरे मैले दिएको त होइन है, एउटा मान्छेले त्यो बच्चा किन रुवाएको बाबु भनेर भन्यो कि एउटा मान्छेले। अनि मैले पैसा हराएँ, कति हरायो भन्दा 10 रुपियाँ हरायो, अनि 10 रुपियाँ दिएको थिएँ।
ए, तपाईँले दिनुभयो?
त्यो मान्छेबाट पनि मैले एउटा पाठ सिकेँ कि है त।
ए तपाईँले 10 रुपियाँ दिनुभयो?
होइन, मैले त दिइनँ भएको, मतलब दिए त दिएन है, मैले
म यहाँ गराउँछु।
त्यो पनि एउटा राम्रो कुरा हो।
हो, एउटा राम्रो पक्ष हो, होइन?
हजुर, अब धेरै त नदिए पनि कमसेकम मन त त्यो हजुर, आत्मा त बुझ्यो नि त।
नदिए पनि उसको चित्त त बुझ्यो नि त। तपाईँलाई मैले कहाँसम्म छोडिदिएँ हुन्छ?
हजुर, म यही
कहाँ छ साइकल तपाईँको, कहाँ छ?
मेरो उ यहाँ पछाडि छ, उ यहाँ पछाडि छ।
कहाँ, यता पछाडि? ए ल ल ल ल ल, हुन्छ, हस्।
ल धन्यवाद बाबु, धन्यवाद।
स्क्र्याच होला, स्क्र्याच होला, अलि अगाडि लैजाउँ।
ल धन्यवाद।
ल ल, हुन्छ, हस् हस् ल।
हजुर।
मैले उहाँलाई नै हो कि पुर्याइदिएको। आमामा कस्तो तर रिस्की तरिकाले लिएर जाँदै हुनुहुँदो रहेछ है। ओहो, गाह्रो बन्ने रहेछ त। अनि यो सबै लिएर चाहिँ अघि हामी आएको कि उतैबाट। ल दाजु, ल बहिनी, यता शान्तिनगर भन्ने कहाँ हो? यहाँबाट माथि हो? यता यता जाने? ए